टिप टिप अलि बेसरी।
बाहिरको मौसम चाहिँ यस्तो छ। आज चाहिँ मेरो काम 7 बजेदेखि छ, साथीहरूको काम चाहिँ 8 बजेबाट छ। त्यही भएर म चाहिँ निस्केको बुट बोकेर। बुट मैले धोएको थिएँ नि त अस्ति छुट्टीको बेला, अनि चाहिँ टिक्क पारेर लिएर गएको। मेरो हस्टेलबाट कम्पनी चाहिँ नजिकै छ है। उयो हरियो अलिअलि देखेको मेरो कम्पनी हो। अनि यो बिल्डिङ चाहिँ हाम्रो हस्टेल। कम्पनी पुगेँ म। पाकिस्तानको केटा चाहिँ काम गर्न आइसकेछ है। हाम्रो इसानी पनि अघि आइसकेछ, ठिकै छ, चलाएर आउँदैछ। यो बुढो हो। अनि म यहाँदेखि भित्रबाट जान्छु, किनभने छोइगुन थोइगुन गर्नुपर्छ, त्यही भएर यताको बाटो जान्छु म। हाम्रो कम्पनीको ब्याकग्राउन्ड त्यस्तो छ दामी। यो चङ्चोबाट नि अघि आएछ। 6:45मा गरेँ। अब म लाउँछु मास्क। मास्कहरू चाहिँ राखिदिएको हुन्छ हामीलाई, टोपी। यहाँबाट जाने हो। अँध्यारो छ, कोही काम आएको छैन नि त। दाइहरूको सबै एकछिन 8 बजेबाट भएको भएर अँध्यारो छ यहाँ। यता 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 हुँदै जानुपर्छ। यो चाहिँ मुसिलो हो, यहाँभित्र जस्तै छ सिलो। मेरो भिडियो कस्तो बन्छ थाहा छैन है, मैले ओभर धेरै हल्लाइरहेको छु होला। यहाँ चाहिँ बाक्सहरू राख्ने ठाउँ हो। अब मैले यो खोलेर जानुपर्ने हुन्छ। ल आल्थरी हो कि यस्तो के छ, यो काम गर्ने हो केटीहरूले, मैले यहाँ बाहिर गर्छु। मेरो काम चाहिँ यो हो अहिले। अब डोरी काट्नु पर्थ्यो, डोरी छैन रहेछ, अर्को खालको रहेछ। मैले काम गर्ने यहाँभित्र को को आएछ हेर्छ नि। Good morning guys. अब यता चाहिँ मैले ब्यागहरू राख्नुपर्ने हुन्छ। हाम्रो इसानिमको रुममा चाहिँ ब्याग यहाँ राख्छु। अप्ठ्यारो भयो यार।
안녕하세요.
म फेरि है
예, 불이요. 장갑.
सँगै इसानिम आउँछ।
이사님, 여기 없어. 엑셀. 감사합니다.
अनुहारको हालत चाहिँ यस्तो भएको छ है, निन्द्रा नपुगेपछि। 3 बजे सुत्यो, 6 बजे उठेको नि त म आज, निन्द्रै पुगेको छैन। गर्मी नि छ बाहिर, अल्छी लागेर मर्न आँटिसक्यो। यो चाहिँ हाम्रो इसानिमको रुम हो, यहाँ बस्छ।
त्यो प्लान गरेर आयो भने त केही पनि हुँदैन।
हामीलाई पनि जाऊँ भने अब हामी पनि जान्थ्यौँ, हामीलाई थाहा थिएन।
हामी पनि जान्छौँ भने होइन, तिमीहरू हिँडेको, तिमीहरूले के भन्यो हामी जाँदैछौँ भनेर।
के थाहा त अनि तपाईँ जाने हो कि होइन?
अनि त्यही हो नि, तिमीहरू मलाई नि के थाहा छ तिमीहरू जान्छ भनेको त।
अब तपाईँ नि जाने भने हो नि त।
तिमीहरू
तपाईँलाई थाहा थियो।
कसरी मलाई थाहा हुन्छ? कस्तो कुरा उनीहरूले चाहिँ बा थाहा पाउँछ कि भनेर सोद्धा पनि पो त नभनेको त।
कहिले सोध्यो? कसलाई सोध्यो?
कसलाई सोध्नु भयो त होला?
छ मान्छेहरू
यो त कति बढी बोल्छ होइन, मलाई के भनेको थिएन। अनि कहाँ जानु लाग्यो बहिनी भने त भनेर हिँड्यो अरे। मैले त्यस्तो भन्छ अहिले आएर
घुम्नु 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 अनि बस बस अनि बस बस
घुम्न जान लागेको चाहिँ भने अब कस्तो भनेर मैले त्यस्तो पो भन्छ त। अस्ति हिजो आएर के भन्यो भने कहाँ जान लागेको बहिनी भनेर सोध्यो त भनेर हिँड्यो पो भन्छ हौ मलाई त। के खालको हौ, बढी बोल्न त कम्ती छ भने।
वर्षा र के अरे देवीलाई पनि म रुम जाँदाखेरि यिनीहरू झोला बोकेर निस्किँदै थियो, कहाँ भनेको खोइ के भनेको नि भन्दै गयो।
के भने हामीले घुम्न गएको भन्यौँ।
अनि मैले के थाहा तिमीहरू हामी पनि भुटान जान्छौँ भनेको, ए गएको भनेको भए
त्यो बहिनी घुमेर आइहाल्यो नि त, भइहाल्यो त होइन?
त्यही होइन नभनेको कुरामा भयो त, भनेन मलाई भन्छ नि।
घुमेर आइहाल्यो रमाइलो भयो होइन, भइहाल्यो त।
खै खोज्दैन मेरो युट्युब सब्सक्राइब गर्नु।
अग्रवाल।
के हाल्छ
यसो अलिकति
अहिले होइन। अब यो सल्लाह छुट्टीमा जानु है, नदेखेर सक्दैन, न रुमै पाउँछ न ट्रेनै पाउँछ।
नजानु भयो होला। भित्र घर सबै गइसक्यो, हामी त बिस्तारै गयो नि हुन्छ त होइन। गाइज हाम्रो काममा जाने बेला भयो। यो केटाहरू लुगा लाउँदैछन्, आच्छीमा लगाएर यसरी काम गर्नुपर्छ।
टिकटक बना रहा है।
टिकटक मालगो युट्युब बङ्गलादेशको म्यानमार,
बांग्लादेश।
म्यानमार, अरे नेपाल, क्रोसिया अनि भियतनाम, म्यानमार। यसलाई चाहिँ नेपाली सबै आउँछ है। नेपाली बोल त भाइ। आउँदैन?
आउँछ त होला, मलाई थाहा छ। रसिला नि आउँदैछ, ऊ पनि बङ्गलादेशको।
मस्त गाँस हालेको छु यो गर्दैछ
खाना
मासु
मासु नि कति छ सेतो न सेतो छ हेर्न, यहाँ खानु नै नलाग्ने है, त्यो कलरै नहुने, खानै मन नलाग्ने, अल्छी लाग्छ।
रमाले पकाएको किम्ची काट किम्ची।
गाइज हामीले चाहिँ खाना खाइसक्यो है। अनि हामी एकछिन तल आराम गर्नु गएको, हाम्रो अलिकति टाइम छ नि त। आजको मेरो काम चाहिँ यो हो क्या, यो डोरी काट्ने। झ्याउ लागेर अघि यतिकै फ्यात्त फालेर गएँ। मेरो आप्छीमाहरू पनि यही राखेर गएको छु, पन्जा सन्जा सबै राखेर। अब कति बजीसम्म गर्नुपर्छ थाहा छैन, 2 र आधी भाडा छ, 2:30 सक्यो बिहानदेखि। लगाइ चाहिँ अब हामी कफी खाने। मलाई थोरै
म चाहिँ कान्छा धेरै खान्छु।
त्यो मैले है खोलेको थिएँ,
ल किन अघि खोलेको त नि?
सबै हाल्थेँ अनि म गर्छु बाँकी चाहिँ खाने भनेर नि छिटो।
केमा?
कस्तो खाना पनि मिठै भएन, निन्द्रा पनि लागिरहेछ।
खाना मिठो भएन? मिठो छ त, मुख मिठो हुनुपर्छ क्या खाना मिठो हुनलाई। हो कि होइन?
के चाहिँ मिठो देखिछ हौ?
हो कि होइन गाइज? मुख मिठो हुनु परै परेन। आइगो धेरै भएछ नि मेरो कफी, मेरो कालो मुख मिठो छ क्या।
अनि यसको मुख मिठो भएर फेरि भात पनि धेरै खाने।
अब गोरो मान्छेलाई फेरि त्यस्तै मिठो चाहिने होला। हामी जस्तो हुनु पऱ्यो नि, जे पनि गम्ला गुम्लो हमला हमलो खाइदिने,
हो त।
अनि झ्याम्मा मोटाइदिने। अनि अब कोरियनहरू 50 वर्षमा हुँदा नि 25 वर्षको देखिन्छन्, हामी 25 वर्षको मान्छे 50 वर्षको देखिने, हालमनी भइदिने, चस्मा लगाइदिने।
एकछिनमा तेरो बाउ आउँछ नि।
मेरो बाउ पनि छ, एउटा आमा मात्रै बनाउन बाँकी छ। बिचमा रमा अनि एउटा धर्को जस्तो ड्यास पनि छ।
कफी खाने अन्डर स्कोर हौ।
अन्डर स्कोर भने के हो जान्दिनँ पो, भ्लग बनाउने रे मैले केही जान्दिनँ गाई छ। अन्या अन्या खेल्छ न
अनि यहाँ म पैसा
टिप टिप अलि बेसरी।
कति कति सकेर आउनु हौ, निन्द्रा लागेर मर्न आँटेको छु, काम गर्नै मन लागेको छैन।
3 दिन सुतेपछि यस्तै त हो नि। यो चाहिँ हाम्रो फेछु हो, फेछुको किम्ची बन्छ। हाम्रो रामदाई इसानी, यसमा कोजा पनि गर्नुपर्छ होइन।
अहिले चाहिँ हाम्रो 3 बजीको ब्रेक हो। कहिलेकाहीँ यहाँ सुत्ने पनि गरिन्छ खाना खाएपछि, यस्तो मिठो निन्द्रा लाग्छ। काम चाहिँ सक्यो। यस्तो छ टाइम, 4:49मा थेगुन गरेर जानुपर्छ। चाहिँ सकेर म हस्टेल आइपुगेँ। अब फ्रेस भएर एकछिन हिँड्न जाने। आजको मेरो ब्लग यति नै। बाई।